गिरफ्तार गरिएका आमा दिदीबहिनीहरूलाई तत्काल रिहा गर। गिरफ्तार गरेका स्थानीय जनतालाई रिहा गर।
बुढाबुढीहरूलाई समेत तपाईँको झ्यानेकुटी पारेर कुटेर तपाईँको होइन, अब कस्तो के अब हामीले त्यो भर्खरको बच्चाहरूलाई खेलाउँछ नि त्यो किसिमको तरिकाले खेलाएर तपाईँको झ्यानेकुटी पारेर गाडीमा हाल्ने ठेल्ने, गाडीभित्र राख्दाखेरि तपाईँको बुटले पछाडिबाट लात हान्ने।
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद। त्यो सब स्टेसनमा त अब यत्तिकै त आउँदैन, विभिन्न प्रसारण लाइन भएर आउनु पर्यो। त्यो टावर प्याडहरू चाहियो, एउटा टावर प्याडलाई कम्तीमा 3 रोपनी जग्गा 4 रोपनी जग्गा चाहिन्छ। हाम्रो भूमि फिर्ता गर, एमसिसी हामीलाई चाहिँदैन, भूमि लुट्न पाइँदैन,
83 वर्षको वृद्धदेखि 1 वर्षको बाला बच्चाको आमा सुद्धले पिटेको छ एकदम।
भूमि लुट्न पाइँदैन, सब स्टेसन हामीलाई चाहिँदैन,
स्थानीय चाहिँ मरे पनि सरकारलाई फरक छैन। त्यसै कारण सरकारलाई म यही मिडिया मार्फत के भन्न चाहन्छु भने के त्यहाँको जनता चाहिँ सरकारको होइन, के यो देशको नागरिक होइन?
आदिवासी भूमि सैन्यकरण बन्द गर, राज्य आतङ्क बन्द गर, गिरफ्तार गरिएका योद्धाहरूलाई तत्काल रिहा गर। त्यो प्रतिरोधको क्रममा राज्यले निकै ठुलो दमन गर्यो, बर्बर दमन गर्यो। 1 वर्षीय नाबालक बच्चादेखि लिएर 80 वर्षको वृद्धहरूलाई पनि गिरफ्तार गरेर लिएर आयो बिहिबारको दिनमा बिहान 11 बजे। र ती मान्छेहरूलाई चाहिँ निर्मम ढङ्गले यातना दिएको छ। 80 वर्ष उमेर नाघेका र साना बालबालिकाहरूलाई पनि निर्मम ढङ्गले यातना दिएको छ।
नमस्ते दर्शकवृन्द, यतिखेर म माइतीघर मण्डलामा छु र यहाँनिर आन्दोलन भइरहेको छ। विशेष गरिकन काठमाडौँ शङ्खरापुर नगरपालिका स्थित बोजेनीमा रहेका तामाङ समुदायहरू यति बेला पीडामा रहेका छन्। उक्त स्थानमा नेपाल विद्युत प्राधिकरणले एसियाली विकास बैङ्क र एमसिसीको लगानीमा उक्त स्थानमा विद्युत प्रसारण लाइन र सबस्टेसन निर्माण गर्न खोजिरहेको छ र उक्त स्थानका स्थानीयवासीहरूले त्यहाँनिर सबस्टेसन राख्न दिँदैनौँ भनेर लामो समयदेखि आन्दोलन गरिरहनु भएको छ। त्यहाँनिर दिनौँ जसो आन्दोलन भइरहेको छ। त्यहाँनिर दिनौँ जसो धेरै सङ्ख्यामा प्रहरीहरू परिचालन भइरहेको देख्न सकिन्छ र प्रहरीहरूद्वारा त्यहाँका जनताहरूलाई लछार पछार गरिरहेको भिडियोहरू पनि देख्न पाइन्छ र त्यहाँका जनताहरूले हामी मर्छौँ तर यो स्थानमा हामी सबस्टेसन राख्न दिँदैनौँ र सबस्टेसन आएको खण्डमा त्यहाँका स्थानीयवासीहरू, त्यहाँका भूमिपुत्रहरू आफ्नो थात थलो, आफ्नो भूमिबाट चाहिँ टाढा जानुपर्ने बाध्यता हुन्छ। त्यसैले उहाँहरूले आफ्नो थात थलो, आफ्नो भूमिलाई छोड्दैनौँ, बरु मर्न तयार छौँ भनेर त्यहाँका वृद्ध वृद्ध आमा बुबाहरू, बच्चाहरू, महिलाहरू पनि लागिरहेको अवस्था देख्न सकिन्छ। यो निकै लामो समय भइसकेको छ, तथापि पनि सरकारले यो विषयमा खासै चासो नदिएको, गम्भीर नभएको जस्तो देखिन्छ। त्यहाँका नागरिकहरू नेपाली नै होइनन् कि, यो देशको नागरिक नै होइनन् कि भन्ने खालको चाहिँ सरकारबाट एक किसिमको उपेक्षा गरिरहेको अवस्था पनि देख्न सकिन्छ। र केही दिन अगाडि त्यहाँनिर ठुलो झडप पनि भएको देख्न पाइएको थियो र धेरैजनालाई त्यहाँबाट गिरफ्तार गरेर हिरासतमा लिएको थियो र कतिजनालाई यति बेला छोडिएको छ भने अझै पनि 6 जनालाई हिरासतमा नै राखिएको अवस्था छ। त्यसै कारणले पनि फेरि पनि त्यहाँका बोजेनीका स्थानीयहरू यतिखेर माइतीघर मण्डलामा आएर चाहिँ धरना दिन बाध्य भएका छन्। हामी उहाँहरूको कुरा सुन्छौँ, उहाँहरू के भन्नुहुन्छ। नमस्ते, यहाँको नाम?
नाम बिन्दु कुमारी पाखरिन।
दिलकुमारी पाखरिन, बिन्दु कुमारी पाखरिन।
बिन्दु।
अब यो जुन अब तपाईँहरूको बोजेनीमा होइन यो विद्युत प्रसारण लाइन र सबस्टेसनको तपाईँहरूले विरोध गरिरहनु भएको छ र अब त्यहाँनिर दिनौँ जसो आन्दोलन पनि देखिएको छ, अस्ति चाहिँ झडप पनि पर्यो, अब कतिजनालाई पक्राउ पनि गरियो त्यहाँको बासिन्दाहरूलाई भन्ने कुराहरू पनि आयो होइन। अब त्यसमा तपाईँ पनि पर्नुभयो भन्ने कुरा आयो हो, तपाईँ पनि त्यसमा पर्नुभयो हो?
हजुर।
तपाईँलाई पनि प्रहरीले पक्राउ गरेको हो?
पक्राउ मलाई पक्राउ गर्न खोजेको थियो, म भागेको।
खास के विषय कारण चाहिँ के थियो त्यतिखेर पक्राउ गर्ने चाहिँ?
भागेर पक्राउ गर्ने त्यो जबरजस्ती खन्न आएछ जेसिबी, अनि त्यही
हजुर, अलिकति यता हेर्नु।
भएर हामीले चाहिँ अनि जेसिबी यहाँ हाम्रो निजी जग्गामा जबरजस्ती खन्न पाइँदैन भनेर हामीले त्यहाँ बाटोमा जेसिबीलाई अनि छेकेको, अनि त्यही भएर हामीलाई त्यस्तो पक्राउ गर्न खोजेको गरिएको। तर म चाहिँ फुत्केर सफल भएको। त्यो घरभित्र थुने थुने 3 दिन हामी घरभित्र थुनेर बसिरहेको हो।
ए
घरभित्र पनि तान्न आउन खोजिरहेको थियो प्रहरीहरूले हामीलाई।
ए भनेपछि तपाईँहरू त्यो दिन त्यो धरपकड भएको दिनदेखि 3 दिनसम्म चाहिँ तपाईँहरू घरभित्र थुनिएर बस्नुभयो?
हजुर, हिजो मात्र हो निस्केको हामी।
किन किन डरले कि?
डरले त हो नि हामीलाई। अनि जतिखेर नि बाहिर निस्क्यो कि अनि तान्न आउने, समात्न आउने के त्यस्तो गरेर।
महिला प्रहरीले नै तान्छ कि पुरुष प्रहरीले तान्छ?
महिला प्रहरी हजुर।
महिलाले तान्छ। कि किन उहाँहरूले भन्ने चाहिँ के छ, उहाँहरूले भन्ने शब्दहरू चाहिँ के के हुन्छ?
उनीहरूले अब यसरी जबरजस्ती खन्न, हामीले चाहिँ किन जबरजस्ती खन्न आएको भन्यो, अनि जबरजस्ती खनेको छैन, तिमीहरूलाई पैसा दिइसक्यौ, सबै मिलाइसक्यो, सबै राज्यले उ गरिसक्यौ, अब राज्यको हक लाग्छ भन्छ हामीलाई त। हाम्रो हक लाग्दैन रे, एकदम कुटपिट नै भइसक्यो।
कुटपिट पनि भयो? कुटपिट पनि भयो।
हजुर,
कतिजनाले त्यतिखेर कुटाइ खायो त?
कुटाइ खाने त धेरै हुनुहुन्छ।
हो?
हजुर, 80, 81, 82, 83 वर्षको वृद्धदेखि 1 वर्षको बाला बच्चाको आमा सुद्धले पिटेको छ एकदम।
पुरुष प्रहरीले पनि महिलाहरूलाई चाहिँ हातपात गरेको छ कि छैन त्यहाँनिर?
पुरुष महिला अगाडि बढ्छ अनि त्यसपछि पुरुषले।
पुरुषले गर्छ।
हजुर, त्यस्तो गरिएको छ।
अब तपाईँहरूको माग चाहिँ के छ त?
हाम्रो माग चाहिँ त्यहाँबाट त्यो सब स्टेसन त्यहाँ बन्नु हुँदैन, हामी जग्गा त्यहाँ सब स्टेसनको लागि दिँदै दिँदैनौँ भन्ने माग हो हाम्रो।
त्यहाँ सब स्टेसन बन्दा चाहिँ के हुन्छ र तपाईँले बन्न नदिनु भए?
त्यहाँ सब स्टेसन बन्यो भने त्यहाँ बस्तीबाट हामी गाउँबाट विस्थापित हुनुपर्छ, त्यही भएर केही हुँदैन, धेरै असर गर्छ, त्यही भएर
त्यही भएर। तपाईँले पनि कुटाइ खानु भएको छ?
छ। मैले हाम्रो जग्गामा जबरजस्ती गर्नु हुँदैन, हामी गर्न दिँदैनौँ भन्दाखेरि पुलिस प्रहरीहरूले मलाई मम्मीलाई धेरै कुटेको छ नि।
धेरै कुटाइ।
कुटेको भन्नाले धरपकड पछार्ने, उचाल्ने, घिसार्ने सबै गरेको छ।
त्यो गाउँ नै आतङ्क भइरहेछ यतिखेर।
गाउँ एकदम आतङ्क भइरहेछ, त्रासितमा हुनुहुन्छ सबैजना, डरमा बाहिर निस्किन मान्नु भएको छैन, कतिजना लुकेर बस्नुपर्ने अवस्था छ गाउँमा।
अहिले पनि लुक्नु भएको छ?
अहिले पनि
लगभग कति प्रहरीहरूको सङ्ख्या कति आउँछन् त्यहाँनिर, कति छन्?
त्यहाँनिर आउँछ होला कति, अस्ति त कतिजना 150जना जति नै होला कि अनुमानमा, नत्र त 60जना 50जना 60जना, नत्र त्यस्तो झडप भयो भने त 150जना जति आउनुहुन्छ।
150 जना चाहिँ सधैँ रहिरहन्छ
सधैँ चाहिँ हुँदैन त्यस्तो झडप पऱ्यो भने
झडप भयो भने? झडप नभएको समयमा कति सङ्ख्यामा हुन्छ प्रहरीहरू?
त्यही 60-70जना आउनुहुन्छ।
60-70 जना चाहिँ हुन्छ नि त्यहाँनिर।
डेली हुन्छ।
अब तपाईँहरूले बन्नै नदिने हो कि के हो त?
बन्नै नदिने भन्ने हाम्रो माग हो। त्यहाँ गाउँको बिचमा छ, घर नजिकै छ, अनि धेरै असर गर्छ, त्यही भएर हामी त्यहाँ बन्न दिँदैनौँ भन्ने माग हो स्थानीयको सबैको।
अब तपाईँहरूको माग पुरा हुन्छ त, के लाग्छ तपाईँहरूलाई?
माग पुरा हुन्छ, हुनुपर्छ, राज्यले सुन्नुपर्छ भन्ने हो हाम्रो त।
धन्यवाद। नमस्ते, यहाँको नाम?
नमस्ते, मेरो नाम दिलकुमारी लामा।
दिलकुमारी लामा।
हजुर,
हजुर, हजुर पनि बोजनी नै हो घर?
म अफर तामाकोसी पीडित स्थानीय, मेरो जग्गा परेको छ।
ए, तपाईँको जग्गा पनि परेको छ? ए, कति परेको छ तपाईँको जग्गा?
अहिले ठ्याक्कै टावर प्याटमा चाहिँ 2 रोपनी परेको छ।
2 रोपनी।
हजुर,
त्यसको मुआब्जा पाउनुभयो कि भएन?
हामी मुआब्जा लिँदिनँ, किनभने हामीलाई त्यो विकास, अब विकासको नाममा चाहिँ यहाँ विकृति फैलाइरहेको छ। किनभने त्यहाँ चाहिँ 75-76 धुरी चाहिँ तत्काल विस्थापित हुनुपर्ने छ। त्यसको लागि चाहिँ हामी प्रतिकार गरिरहेका छौँ दिनौँ।
मुआब्जा चाहिँ लिनु भएको छैन?
हामी मुआब्जा लिँदैनौँ, सरकारलाई जग्गा दिँदैनौँ टावर प्याडको लागि।
तर यो त लामो समयदेखि अब तपाईँहरूले आन्दोलन गरिरहेको देखिएको छ होइन? दिनौँ जसो नै त्यहाँ देखिन्छ, आमाहरूले, बुवाहरूले, तपाईँहरूले, सानसानो बच्चाहरू पनि देखिन्छन् होइन? अब खास किन त्यहीँनिर त्यो ठाउँमा नै सबस्टेसन राख्नुपर्ने खास कारण चाहिँ के लाग्यो तपाईँलाई? किन उहाँहरूले, सरकारले चाहिँ किन त्यो राज्यले चाहिँ त्यहीँनिर सबस्टेसन राख्न खोजिराखेको छ, के लाग्छ तपाईँहरूलाई?
किनभने त्यहाँको स्थानीय बासिन्दा आदिवासीलाई चाहिँ सरकारले दमन गरिरहेको छ। किनभने आदिवासीलाई चाहिँ जतासुकैबाट नै लखड्न खोजिरहेको छ सरकारले। हामी आदिवासीलाई चाहिँ कमजोरी भनेर तिनीहरू चाहिँ हेपिरहेका छ, किनभने यो चाहिँ सरकारको कमजोरी हो। त्यसै कारण आदिवासीलाई त्यहाँबाट उठाउनको लागि यस्तो गरिरहेको हो।
अब कुटाइ खानेहरू त धेरै हुनुहुन्छ होला, तपाईँले पनि कुटाइहरू खानुभएको छ कि छैन?
अहिलेसम्म चाहिँ मैले कुटाइ चाहिँ खाएको छैन, किनभने प्रत्यक्ष चाहिँ म देखिरहेको छु आमाहरूलाई कसरी अब त्यहाँको सशस्त्र बलहरूले हातपात गरेको कुरोहरू, लट्ठी अब के अरे हातले नसके ल खुट्टाले पिट्ने त्यस्तो पछारेर त्यस्तै गरेको म प्रत्यक्ष देखिरहेको छु, किनभने म चाहिँ त्यहाँको प्रत्यक्ष स्थानीय बासिन्दा भएको कारण।
अब तपाईँहरूको माग चाहिँ के हो त?
हाम्रो माग चाहिँ त्यहाँबाट स्थानान्तरण गर्ने, त्यहाँ चाहिँ बन्नै नदिने हाम्रो एक सूत्र माग हो, किनभने त्यहाँबाट चाहिँ जसरी हुन्छ बन्नै नदिने।
बनै न।
त्यहाँको बासिन्दाको चाहिँ अहिले सरकारले चाहिँ घाँस बाँस कपासको कुरा उठाउँदैछ, किनभने भोलि गएर हामी त्यहाँ बन्न दियो भने हामीलाई चाहिँ कति असर हुन्छ भन्ने कुरा चाहिँ हामीले आएर अहिले थाहा पाउँदैछ र त्यहाँको स्थानीयहरूले पनि थाहा पाउँदैछ। त्यसै कारण हामी त्यहाँ चाहिँ हाम्रो एक सूत्र माग हो, त्यहाँबाट चाहिँ हामी जसरी हुन्छ बन्न नदिने, सरकारलाई त्यो योजनालाई चाहिँ विफल बनाउने हाम्रो योजना नै छ।
अब राज्यले त अब प्रहरीहरू धेरै सङ्ख्यामा लगाएर परिचालन गरेर त्यहाँनिर त जसरी भए पनि शक्ति प्रयोग गरेर चाहिँ बनाउने भनेर लागि परेको देखिन्छ। तपाईँहरू बनाउन नदिने भन्नुहुन्छ। अब यसले त झन् ठुलो द्वन्द्व ल्याउला होइन? डर लागेको छैन तपाईँहरूलाई?
किनभने किन आफ्नो आत्मविश्वासको लागि आफ्नो अस्तित्व गुमाउँदै गर्दा चाहिँ डर लाग्दैन, किनभने मर्न र मार्न हामी सबै जति पनि अहिले लागिरहेका छौँ हामी चाहिँ एक भएर मर्न र मार्नको लागि तयार छौँ,
तयारै हुनुहुन्छ मर्नु मार्न?
तयारै छौँ, हाम्रो डर छैन त्यस्तो, किनभने आफ्नो अस्तित्वको सवाल छ नि त त्यहाँनिर। भोलि गएर त्यहाँबाट हामी कहाँ जाने, किनभने हामी पुर्खौँदेखि त्यहाँ चाहिँ सङ्घर्ष गर्दै बस्दै आएको जमिनमा चाहिँ अर्काले खोज्दा चाहिँ हामी त्यसै कारण पनि हाम्रो बिचमा कुनै पनि डर छैन।
पछि गएर विस्थापित हुनु र अहिले लडेर घाइते हुनुमा केही फरक छैन कि, त्यस्तै विस्थापितै हुनु परेपछि त अनि किन नलड्नु भन्ने हाम्रो सोच हो।
सबैको त्यो एउटै प्लानका साथ हामी एउटै योजना बनाएर चाहिँ हिँडिरहेका छौँ। अहिले डर चाहिँ छैन त्यहाँको स्थानीयहरूलाई।
त्यहाँ खासै युवाहरू त्यति धेरै देखिँदैन कि कस्तो हो? युवाहरू धेरै हुनुहुन्छ कि विदेश पलायन भएको हो कि कस्तो हो? विशेष वृद्ध आमा बुवाहरू पनि बढी देखिनुहुन्छ।
युवाहरू अब छन त छ, किनभने त्यहाँनिर चाहिँ हामीले हेर्दा चाहिँ युवाहरू चाहिँ कतिपय चाहिँ आफ्नै व्यवसायमा लागेको कारण त्यहाँ छैन, अनि प्लस तिनीहरू चाहिँ ब्याक साइडमा भइरहेको छ, किनभने युवाहरूलाई चाहिँ जसरी तपाईँहरूले युथहरूलाई चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ पुलिसहरूले जतिखेर पनि तिनीहरू जब आन्दोलनमा जान्छ नि प्रतिकार गर्नका लागि, त्यस समय चाहिँ पुलिसहरूले चाहिँ धरपकड गरिहाल्ने कार्य भएको कारण युवाहरू चाहिँ ब्याक साइडमा छन्।
तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ माग के छ?
मेरो माग त त्यही स्थानान्तरण हो, अनि त्यो सब स्टेसन बन्न नदिने, सरकारले साह्रै दमन गरिरहेछ, अनि त्यो हटाउनुपर्छ भन्ने सरकारलाई दबाब हुनु पर्यो।
लाग्छ त सरकारले तपाईँहरूको मागलाई सुन्छ भनेर?
खोइ सुन्छ त, सुन्ने कुरा त देखिएन, त्यस्तै सैनिकहरू त्यत्तिकै खटाइरहेछ, अझ धम्की दिन्छ डाइरेक्ट, दिनको यति 2 लाख त्यतिले नि पुग्दैन तिमीहरूलाई, त्यहाँ त बनाउँछु बनाउँछु तिमीहरूलाई पक्राउ गरेर नि भन्छ। अनि
सैनिकहरूले
सैनिकहरूले होइन, सिडिओमा डाइरेक्ट त्यस्तो भन्छ हामीलाई।
सिडिओमै भन्छ बनाउँछौ त्यहाँनिर बनाउँछौ भन्छ है, सिडिओबाट पनि त्यसै भन्छ, जिल्ला प्रशासन कार्यालयबाट पनि।
तिमीहरूलाई पक्रेर भए नि समातेर भए नि बनाउँछु भन्छ। अनि हामीलाई समातेरै बनाउने भए बनाउलु होइन, अनि हामी छोड्दैनौँ भनेको हामीले, त्यति नै।
हाम्रो चाहिँ एक सूत्र माग, हामी जसरी भए त्यहाँबाट स्थानान्तरण गर्ने, हामी मर्न मार्न तयार, त्यही हाम्रो लास्ट माग त्यो नै हो। अरूलाई हामी के, किनभने त्यहाँ चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ विकासको नाममा चाहिँ मासिँदैछ, किनभने हामीले त्यहाँ चाहिँ सार्वजनिक वनहरू छ वरिपरि, अलिकति उता गयो भने अलिकति डाउन ठाउँमा चाहिँ त्यहाँ जग्गा प्रशस्त छ, त्यहाँ स्थानान्तरण गर भनेर हामीले सरकारलाई रिक्वेस्ट गर्दा गर्दै तिनीहरूले चाहिँ के भन्यो भने सरकारको जङ्गलका पशु पन्छी चाहिँ मर्छ तर त्यहाँको स्थानीय चाहिँ मरे पनि सरकारलाई फरक छैन। त्यसै कारण सरकारलाई म यही मिडिया मार्फत के भन्न चाहन्छु भने त्यहाँको जति पनि अहिले हामीले तत्काल विस्थापित हुनुपर्ने चाहिँ 76 घर छ, त्यहाँ वरिपरि चाहिँ शङ्करापुर 3को समथिङ टोटल कति घर चाहिँ एकिङ मलाई थाहा भएन, तर त्यहाँका बासिन्दालाई चाहिँ सरकारले चाहिँ जङ्गलका पशु पन्छीलाई भाउ गर्यो तर त्यहाँको स्थानीयलाई भाउ गरेन। त्यसै कारण म सरकारलाई एउटा मात्र क्वेसन गर्न चाहन्छु, के त्यहाँको जनता चाहिँ सरकारको होइन, के यो देशको नागरिक होइन भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
नमस्ते, यहाँको नाम?
नमस्ते, म सुरज वाइबा।
तपाईँ पनि बोजिनीको नै स्थानीयवासी हुनुहुन्छ?
हजुर, बजेनी म चाहिँ सोझेको, मेरो बसोबास चाहिँ सोझेमा छ, मेरो थापथलो नै सोझे नै हो। अनि अब हजुर
हजुर। अब जस्तो त्यो उक्त स्थानमा चाहिँ विद्युत प्रसारण लाइन सबस्टेसन राख्ने भनेर अब सरकार लागि परेको अवस्था देख्न सकिन्छ होइन। अब यो लामो समयदेखिको तपाईँहरूको आन्दोलन पनि देखिन्छ, बिच बिचमा धेरै वृद्ध वृद्ध आमा बुबाहरूलाई पनि अब त्यहाँनिर लछार पछार गरिएको, शारीरिक मानसिक यातना दिएको चाहिँ देखिएको पनि थियो होइन। अब अहिले भर्खरै मात्र पनि त्यहाँका केहीहरूलाई चाहिँ केही व्यक्तिहरूलाई चाहिँ पक्राउ पनि गरिएको छ भनिएको छ होइन। अब यो सबस्टेसन त्यहाँनिर कसरी आइपुग्यो, त्यहाँ राख्नुपर्छ भनेर अब त्यहाँ कतिपय जग्गाहरूको त मुआब्जा पनि दिइसकेको छ भन्ने सुनिएको छ।
तपाईँको सब स्टेसनभित्रसम्मको चाहिँ कुरा अब के भयो कस्तो भयो विगतमा हामीलाई थाहा छैन। अब जुन अहिले टावर प्याडको कुराहरू छ, जुन टावर प्याडमा जुन परेको जग्गा धनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने टावर प्याड हामी राख्न पनि हामीलाई इच्छुक छैन, अनि सरकारबाट हामीलाई मुआब्जा पनि चाहिएको छैन। किनभने भोलिको दिनमा हामी भनेको यो धरतीमा विगत वर्ष हजारौँ वर्षदेखि यहाँ बसिआएको, भोलि त्यो टावर प्याडहरू त्यहाँ आउँदाखेरिमा तपाईँको भोलि आउने असरहरू जान्नु भइसके पछाडि उहाँहरूले के भन्नुहुन्छ, जग्गा धनीले चाहिँ के भन्नुहुन्छ भने त्यो टावर प्याड पनि हामीलाई चाहिँदैन, एमसिसी परियोजना पनि हामीलाई नचाहिने, मुआब्जा पनि सरकारको पक्षबाट दिने मुआब्जा पनि हामीलाई नचाहिने भन्ने कुराहरू उहाँको त्यहाँको बासिन्दा र प्लस जग्गा धनीहरूबाट चाहिँ त्यस्तो कुराहरू पोजिटिभ कुराहरू आइरहेछ।
भनेपछि अरे त्यो मुआब्जा पनि लिएको छैन, तथापि पनि सरकारले जबरजस्ती गरिरहेको अवस्था छ।
हजुर, एकदम जबरजस्ती, तपाईँको जबरजस्ती मात्र होइन, अति जबरजस्ती गरिराख्नु भएको छ सरकारले चाहिँ। तपाईँको अब अस्ति 3 गतेको कुराहरूमा तपाईँको के भयो भने झडप भयो, यताउति भयो। त्यो बेलामा तपाईँको के भयो भने 80-81 वर्षको बुढाबुढीहरूलाई समेत तपाईँको झ्यानेकुटी पारेर कुटेर तपाईँको होइन, अब कस्तो के अब हामीले त्यो भर्खरको बच्चाहरूलाई खेलाउँछ नि, त्यो किसिमको तरिकाले खेलाएर तपाईँको झ्यानेकुटी पारेर गाडीमा हाल्ने ठेल्ने, गाडीभित्र राख्दाखेरि तपाईँको बुटले पछाडिबाट लात हान्ने त्यस्तो खालको परिस्थितिहरू निर्माण भएको छ होइन। त्यो भनेको एकदम आपत्तिजनक कुराहरू हो। यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइहरूको चाहिँ ध्यान आकर्षक हुनुपर्छ। प्लस अनि यो एमसिसी त्यहाँ बस्तीमा तपाईँको 3500 4000 घरधुरीहरू भएको ठाउँमा बस्तीको बिचमा तपाईँको सर्भिस स्टेसन आइसके पछाडि त्यहाँ हुने खतराको पनि महसुस अहिले विगतको दिनमा चाहिँ थिएन। अहिले त मान्छे जागरुक भयो, अलिकति शिक्षित भयो, बाहिरी ज्ञानहरू चाहिँ कलेक्ट भयो। त्यो भएको भएर त्यस्तो कुराहरूलाई नचाहिने भन्ने चाहिँ हाम्रो जुन आन्दोलन, शान्तिपूर्ण आन्दोलन थियो विगतमा, अझै पनि भइरहेछ, अझै पनि हामी निरन्तरता नै दिन्छौँ। त्यसको लागि चाहिँ हामी अझ पनि लड्दैछौँ, लड्छौँ। भोलिको दिनमा जे हुन्छ कस्तो हुन्छ त्यो मतलब भएन, तर हामीलाई त्यो एमसिसी परियोजना हामीलाई चाहिएन।
अब नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङ ज्यूलाई के भन्न चाहनुहुन्छ? उहाँ पनि अब एउटा तामाङ समुदायबाट नै हुनुहुन्छ होइन। अब तपाईँहरूको जुन तामाङ समुदायमा यस्तो चाहिँ पीडादायी अवस्था आइरहेको छ, उहाँले के भनिरहनु भएको छ यतिखेर? उहाँको राय चाहिँ के छ?
उहाँको राय त अब डाइरेक्ट इन्डाइरेक्ट रूपमा हामीले चाहिँ फेस गरेका छैनौँ होइन। अब उहाँको चाहिँ कस्तो रहेछ भने नियतमा चाहिँ जसरी हुन्छ त्यहाँ बनाउने सकिन्छ भने दमन गर्ने, दमन गरेर पनि हुँदैन भने तपाईँको बन्दुकै तेर्साएर चाहिँ काम गर्ने, परियोजना बनाउने भन्ने चाहिँ उहाँको एकदम विचार चाहिँ त्यस्तो खालको रहेछ। अब होला उहाँको विचारले गर्यो कि या राज्यको ठुलो पदमा भएकोहरूले चाहिँ त्यो निर्णय गरायो कि काम गरायो कि त्यो चाहिँ हामीलाई थाहा छैन। तर उहाँले चाहिँ अब आफ्नै जस्तै तामाङवासीको बस्तीकै बिचमा तपाईँको सब स्टेसन हाल्ने चाहिँ उहाँको गल्ती हो, ठुलो गल्ती हो त्यो चाहिँ।
अब के गर्ने त? अब यत्रो धेरै तपाईँहरूले लामो समयदेखि आन्दोलन गरिरहनु भएको छ होइन, तथापि पनि राज्यले सुनिरहेको अवस्था छैन, उल्टै तपाईँ त्यहाँका स्थानीयहरूलाई पक्राउ गरिरहेको अवस्था छ। अब राज्यले त पेलेरै भए पनि त सबस्टेसन राख्ने भन्ने त होला होइन, अब तपाईँहरू के गर्नुहुन्छ?
अब यसको लागि चाहिँ हामीले सब स्टेसनको लागि हामीलाई नचाहिने कुराहरूमा जुन सब स्टेसन चाहिँ हामीलाई चाहिँदैन, टावर ब्याट पनि हामीलाई चाहिँदैन भनेर हामी हिँडिरहेको अवस्थामा अब भोलिको दिन, अब आज भोलिभन्दा उनीहरूले बनाउँदैछ होइन, अब कुनै न कुनै समय आउला कि त्यो जुन भइरहेको चिजहरू, बनिरहेको चिजहरूलाई हामीले अब त्यस्तै खालको कुनै अब परिस्थिति आउन सक्छ, त्यो बेलामा हामी फाल्नुपर्छ भन्ने चाहिँ हाम्रो मानसिकता हो।
अब बन्छ कि बन्दैन जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको हिसाबमा चाहिँ उनीहरू अगाडि भइरहेछ, बनिरहेछ। अब जस्तै अब हाम्रो मान्छेहरूलाई धरपकड गरिरहेछ, हामीलाई यतातिर लखटिरहेछ, हाम्रो मान्छेहरू छुटिरहेको छैन, थुनाको थुनाइमा छ, यातना दिएर होला, कस्तो होला के होला होइन। त्यो हिसाबमा हामी अहिले तलतिर आउँदाखेरि, सहर बजारतिर आउँदाखेरि हाम्रो पक्ष हाम्रो मान्छेहरू छुट्नुपर्छ भनेर आउँदाखेरि उहाँहरूले काम गरिराख्नु भएको छ होइन। अब त्यो हिसाबमा अहिलेको हिसाबमा उहाँहरूले गर्ला कि भन्ने पनि हामीलाई हाम्रो गाउँ समाजमा त्यस्तो खालको चाहिँ तपाईँको विचारधाराहरू भइरहेछ होइन। तर हामी चाहिँ एउटा अठोट के छ भने जसरी हुन्छ हामी कुनै पनि हालतमा बनाउन दिन्नौँ, त्यो हाम्रो लागि जायज छैन, हाम्रो फाइदाको लागि होइन, हाम्रो बेफाइदाको लागि हो भन्ने चाहिँ हामीलाई लाग्यो भएर त्यो जतिसुकै बनोस्, जस्तोसुकै परिस्थिति भए पनि हामी तर त्यो चिजलाई हामी त्यहाँबाट हटाउने अथवा हाम्रो चाहिँ निरन्तरता चाहिँ त्यसलाई चाहिँ त्यो चिजहरूलाई चाहिँ त्यहाँबाट विस्थापितै गर्ने भन्ने चाहिँ हाम्रो सोचाइ हो।
हुन्छ, धन्यवाद यहाँलाई। हस्।
Thank you.
अब तपाईँले लामो समयदेखि बोजिनीका जुन तामाङ समुदायलाई चाहिँ समर्थन गर्दै आइरहनु भएको छ, यो जुन अब विद्युत प्रसारण लाइन सबस्टेसन लाने विषयमा उहाँहरूले आन्दोलन गरिरहनु भएको छ, अहिले ठ्याक्कै यो अहिले बोजिनीको अवस्था कस्तो छ अहिलेको?
हो।
अहिलेको यति बेलाको अवस्था चाहिँ अत्यन्त राज्य आतङ्कित छन्, राज्यबाट आतङ्कित अवस्था छ होइन। अस्ति बिहिबार चाहिँ नि शान्तिपूर्ण ढङ्गले आमा दिदीबहिनीहरू, त्यहाँका बुवाआमाहरू होइन चाहिँ सडकमा उहाँहरू धरनामा बस्दाखेरि चाहिँ त्यो जनताको निजी जग्गामा टावर प्याडको लागि उनीहरूले जेसिबी ल्याएर आयो खन्नलाई। अनि त्यहाँ उनीहरूले बाटोमा अवरोध गर्दाखेरि निर्मम ढङ्गले दमन गर्यो। सानो 1 वर्षको दुधे बालकदेखि 80 वर्षको वृद्धलाई समेत, वृद्ध आमालाई समेत गिरफ्तार गरेर ल्यायो। साथमा त्यहाँ चाहिँ स्थानीय वृद्ध वृद्धाहरूमाथि यति बर्बर दमन गर्यो कि निकै मान्छे घाइते बनायो। र गिरफ्तार गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ घरभित्र बसेको मान्छेहरूलाई पनि झ्याल ढोका फोरेर तानेर लछार पछार गरेर उनीहरूले निकालेर गिरफ्तार गर्यो। त्यो 18 जना गिरफ्तार भएका मध्ये अहिले पनि 6 जना विरुद्ध चाहिँ, 6 जना आमाहरू बुवाहरूको विरुद्ध चाहिँ उनीहरूले अभद्र व्यवहारमा म्याद थप गरेर अहिले हिरासतमा राखिरहेको अवस्था छ होइन। भनेको र साथमा उनीहरूले के गरिरहेछ राज्यले भन्दा यो विद्युत प्राधिकरणको जाहेरीमा त्यहाँ रहेका सङ्घर्षमा रहेका त्यहाँका स्थानीय युवा साथीहरूलाई धरपकड र गिरफ्तारको लागि छापा मार्ने काम गरिरहेछ। उहाँहरूलाई गाउँमा बस्ने सुरक्षित हुनुपर्ने अवस्थै छैन। अत्यन्त आतङ्कित र अत्यन्त चाहिँ एउटा त्रासको चाहिँ परिस्थिति सिर्जना गरिरहेको छ र राज्यले त्यहाँ ठुलो सुरक्षा फोर्स त्यहाँ चाहिँ अहिले तैनात गरेर जबरजस्ती स्थानीयको निजी जग्गामा चाहिँ टावर प्याडको लागि जोतिरहेको अवस्था छ। यति बेलाको अवस्था चाहिँ त्यो हो।
अब किन यति धेरै चाहिँ दमन भइराखेको छ जस्तो लाग्छ? त्यहाँका जनताहरूले कतिले त त्यो जग्गा बापत मुआब्जा पनि लिएको भन्ने कुराहरू पनि सुनिएको थियो पहिलाको सन्दर्भमा। किन राज्यले यति धेरै दमन गरिरहेको अवस्था तपाईँलाई के लाग्छ?
एउटा कुरा चाहिँ त्यहाँ जनताले मुआब्जा लिएको भन्दा पनि त्यो जुन सब स्टेसन अहिले त्यहाँ आयो त्यो सब स्टेसनको लागि इएमआई गरिएको भनेको वातावरणीय परीक्षण गरिएको र सार्वजनिक सुनवाई गरिएको ठाउँ चाहिँ काभ्रेको मण्डन देवपुरको हलेदे भन्ने ठाउँमा हो। तर त्यहाँबाट त्यो सब स्टेसन रातारात चाहिँ त्यो बोजेनी त्यो तामाङ गाउँको तामाङ बस्तीको बिचमा कसरी ल्याइयो भन्ने कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो षड्यन्त्रमूलक ढङ्गले आयो। कसरी षड्यन्त्रमूलक भन्दाखेरि त्यहाँनिर मण्डन देवपुर हलेदेबाट स्थानीय जनताले मन्जुरी नदिएपछि त्यहाँबाट उनीहरूले के गर्यो भन्दाखेरि त्यहाँ केही भूमाफियाहरूले राज्यले नै प्रयोग गरेर त्यो सब स्टेसन जहाँ अहिले बनिराखेको अवस्था छ त्यहाँको जनताको जग्गा किन्न लगायो। प्लटिङको नाममा, जग्गा प्लटिङको नाममा ठुलो क्षेत्रफलको जग्गा उनीहरूले किन्न लगायो भूमाफियालाई। र त्यो भूमाफियाले अनि त्यहाँबाट प्राधिकरणको मान्छे त्यहाँ गयो र प्राधिकरणलाई त्यो भूमाफियाले किनेको जग्गा कसलाई बेच्यो? प्राधिकरणलाई बेच्यो, सब स्टेसनको लागि बेच्यो। र बाँकी त्यो जग्गासँग जोडिएको अरू स्थानीय जनता जो थियो जग्गा भएको उहाँहरूलाई कतिलाई चाहिँ लोभ लालच देखाएर चाहिँ जग्गा अधिग्रहण गर्यो। किनभने सुरुमा जुन त्यहाँको जनतासँग कुनै सार्वजनिक सुनवाई गरिएन, त्यहाँ के आउँदैछ भन्ने कुरो पनि भनिएन, वातावरणीय परीक्षण पनि त्यहाँ गरिएको होइन, होइन। अनि उनीहरूले के गर्यो भन्दाखेरि केही मान्छेहरूलाई चाहिँ प्रलोभन देखाएर, प्रलोभन भन्नाले जग्गाको रेट बढी देखाएर अधिग्रहण गर्दै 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 जग्गाको क्षेत्रफल बढाउँदै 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 लग्यो। लाँदा लाँदा के भयो भने जब बिस्तारै त्यहाँको जनताले होइन यहाँ त सब स्टेसन पनि आउनु लाग्यो रहेछ भन्ने थाहा पाएपछि चाहिँ स्थानीय जनताले प्रतिरोध सुरु गरेको अवस्था हो। अहिले स्थानीय जनताले के भनिरहेको छ भने तिमीहरूले यहाँ सब स्टेसन ल्याउँदाखेरि पनि यो चाहिँ धोकापूर्ण ढङ्गले यहाँ ल्याएको छ। अब त्यो त एउटा त्यहाँबाट सब स्टेसन स्थानान्तरण हुनु पर्यो, एउटा माग छँदै थियो। अहिले चाहिँ समस्या के भयो भन्दाखेरि थप कसरी राज्यले त्यहाँ यातना दियो भन्दा त्यो सब स्टेसनमा त अब यत्तिकै त आउँदैन, विभिन्न प्रसारण लाइन भएर आउनु पर्यो, त्यो टावर प्याडहरू चाहियो। एउटा टावर प्याडको लागि कम्तीमा 3 रोपनी जग्गा 4 रोपनी जग्गा चाहिन्छ। हेर्नुहोस् है, अब के भयो भन्दा स्थानीय जनताले अहिले त्यो टावर प्याडको लागि उनीहरूले सर्वे पहिले गरिसक्यो, तर स्थानीय जनताले कसको जग्गामा पर्छ भन्ने उनीहरूले भनेको थिएन। तर उनीहरूले चाहिँ भित्रभित्र सबै सर्कुलर भएपछि ब्याङ्कहरूलाई त थाहा हुने भयो। स्थानीय जनताले अब आफ्नो जमिन राखेर अलिकति लोन निकालेर केही व्यवसाय गरौँ केही गरौँ भनेर जाँदाखेरि तपाईँहरूको जग्गा त सबै रोका छ, काम दिन्छ भनेर ब्याङ्कले भनेपछि मान्छेहरू सशङ्कित भयो। हुँदै जाँदाखेरि त अहिले के गर्यो भन्दाखेरि रातारात चाहिँ पुरै प्रहरी जेसिबी ल्याएर गुटुट्टु आएको छ, एकाएक आफ्नो जग्गामा चाहिँ जेसिबी हानेपछि जनता त त्रसित भयो नि होइन। उनीहरूले के भने हामीलाई तिम्रो मुआब्जा पनि चाहिँदैन, हाम्रो जमिन तिमीहरूलाई दिन्नौ भनेर भनिरहेको अवस्था छ। र त्यो टावर प्याडको जहाँ जहाँ निर्माण भयो उनीहरूलाई चाहिँ अहिले पनि प्रलोभन देखाइरहेछ हो, भाउ चाहिँ त्यहाँभन्दा अब यति बढी दिन्छु जग्गाको भनिरहेछ। तर स्थानीय जनताले त्यो निरन्तर सङ्घर्षपछि अब सब स्टेसनबाट कुन कसरी प्रभावित पर्छ भन्ने कुरो उहाँहरूले बुझिसकेपछि उहाँहरूले चाहिँ हामीले मुआब्जा चाहिँदैन, हामी जमिन पनि दिन्नौँ, भनेर उहाँहरूले सङ्घर्ष गरिराख्नु भएको छ। त्यसो गर्दा राज्यले के गर्यो भने जबरजस्ती बिना मुआवजा बिना मन्जुरी त्यहाँ जग्गा त्यहाँ भूमि जोत्ने काम गर्यो। त्यसको सङ्घर्ष भइराखेको छ, स्थानीय जनताले गरिराखेको छ, तर राज्यले दमन गरिराखेको छ, जबरजस्ती त्यहाँ बनाउन खोजिरहेको छ। यही सिलसिलामा अहिले जुन खालको दमन भयो र आमा दिदीबहिनीहरूलाई गिरफ्तार गरिएको अवस्था हो होइन। जहाँ बाहिर चाहिँ कसरी भ्रम छरिएको छ भने होइन मुआवजा लिइसकेको, सब स्टेसन त बेचिसकेको हो नि त दलालले होइन। स्थानीय जनताले सब स्टेसनको लागि भनेर जग्गा किनेको हो त पहिला, होइन नि त। अहिले स्थानीय जनता किन ठिक छ, यदि कि त प्रक्रिया पुऱ्याएर आऊ होइन, होइन भने हामी हाम्रो जमिन दिँदैन। यदि हामीसँग नसोधिकन हाम्रो मन्जुरी नलिकन हाम्रो जमिन जोत्न पाइँदैन भनेर स्थानीय जनताले त्यहाँ सङ्घर्ष गरिरहेको अवस्था हो। र स्थानीय जनताले चाहिँ त्यहाँबाट सब स्टेसन नहटाएसम्म यो सङ्घर्ष छोड्नेवाला छैन।
अब नेपाल विद्युत प्राधिकरणका प्रमुख नै कुलमान घिसिङजी हुनुहुन्छ, अब त्यसै गरी त्यहाँका जनप्रतिनिधि होलान् होइन, अब सरकार निकायवालाहरू होलान्, उहाँहरूले के भनिरहनु भएको छ यो विषयमा, के चाहिँ उहाँहरूको राय धारणा?
स्थानीय सरकार, मुख्यतः स्थानीय सरकार भनेको शङ्करापुर नगरपालिकाले यो अहिलेको पछिल्लो निर्वाचित सरकारले पहिलो नीति तथा कार्यक्रमबाटै त्यहाँबाट सब स्टेसन स्थानान्तरण गर्नु भनेर चाहिँ नीति तथा कार्यक्रममा पास गरेको विषय हो। स्थानीय सरकारले त्यहाँबाट सब स्टेसन हटाऊ भनिसकेको छ, सरकारले भनिसकेको छ, प्राधिकरणले भनिसकेको छ, तर स्थानीय सरकारको कुनै सुनवाई गरेको छैन राज्यले, पहिलो कुरा। र अहिले पनि त्यहाँको स्थानीय जनताको सङ्घर्षमा स्थानीय सरकारको सहयोग छ, साथ छ, न्यायिक हो भन्ने छ। त्यहाँको जनप्रतिनिधिहरूले पनि त्यहाँबाट सब स्टेसन स्थानान्तरण हुनु पर्यो भन्ने नै छ। जहाँसम्म कुलमान घिसिङको कुरा हो, यो राज्य, यो नस्ले एकात्मक राज्यले के गरिरहेछ भन्दा एउटा तामाङ समुदाय विरुद्ध एउटा तामाङको छोरोको काँधमा बन्दुक राखेर हान्ने काम गरिरहेको छ। त्यो किनभने उनीहरूले त्यो भाष्य निर्माण गर्न खोजिरहेछ। कस्तो भाष्य भन्दाखेरि भोलि आदिवासीहरू उठ्दै गर्दाखेरि हामीले हो त तिम्रै दाजुभाइले त दमन गरेको हो नि भनेर उहाँको काँधमा बन्दुक राखेर पड्काउने काम गरिरहेको छ। यो राज्यले समुदायको विरुद्ध समुदाय भिडाइरहेको छ। पछिल्लोचोटि हामीले देखिरहेछौँ पहिचानको कुरा, मुकुमलुङ आन्दोलनको कुरा, नोकोसी आन्दोलनको कुरा, सबैतिर के गरिरहेछ भने जनजाति विरुद्ध जनजातिले भिडाउने खालको षड्यन्त्र राज्यले गरिरहेछ। यो एकात्मक राज्य व्यवस्थाले गर्छ यो, तर यसलाई चिर्नु हाम्रो प्रमुख दायित्व हो। कुलमानजीलाई हामीले के भनेका छौँ भने तपाईँ घिसिङ हुनुहुन्छ, जहाँ लप्सीपेती बोजिनी भनेको हिजोको तामाङ गणराज्यको घिसिङहरूको गणराज्य हो, उहाँहरूको पुर्खा पनि त्यहीँबाट त जानुभयो हो, उहाँको चाहिँ पुर्खाले रगत बगाएको ठाउँ त्यो हो जहाँ उहाँले सब स्टेसन ल्याउँदा हुनुहुन्छ। हामीले उहाँलाई के भन्नुहुन्छ, विनम्र आग्रह के हो भने तपाईँले यो राज्यले तपाईँलाई जसरी प्रयोग गर्न खोजिएको छ, तपाईँलाई प्रलोभन देखाएको होला, तपाईँलाई अवसरको चाहिँ लोभ देखाएको होला, तर तपाईँले यो आत्मघाती काम नगर्नुहोस्, आफ्नो समुदायको मान्छेले नमार्नुहोस्, किनभने तपाईँ फेरि भोलि फर्केर तामाङै भएर बाँच्नु पर्ने स्थिति आउँछ नि त। तपाईँ फर्केर आफ्नै समुदायमा जानुहुन्छ कि या अब तपाईँ जीवनभरि एमडी त हुन सक्नुहुन्न, जीवनभरि एमसिए नेपालको सदस्य हुन त सक्नुहुन्न, त भोलि तपाईँ फर्केर कहाँ जानुहुन्छ? त्यस कारणले यो राज्यको जुन षड्यन्त्र छ त्यो योजनाले तपाईँले बुझ्नुहोस्, चिर्नुहोस् र त्यहाँ दमन चाहिँ तत्काल रोक्नुहोस्। कम्तीमा अहिले चाहिँ सुरक्षालाई भ्याग गराउनुहोस्, स्थानीय जनताको मन्जुरी लिने काम गर्नुहोस्, जनतासँग सार्वजनिक बहस गर्नुहोस्, सार्वजनिक सुनवाई गर्नुहोस्। र अहिले जसरी हाम्रो साथीहरूले गिरफ्तार गरिराख्नु भएको छ, आमा दिदीबहिनीले गिरफ्तार गरिरहनु पर्छ, उहाँहरूले तत्काल रिहा गराउनु, किनभने अहिले उजुरी जाहेरीकर्ता नेपाल विद्युत प्राधिकरण हो। नेपाल विद्युत प्राधिकरणको जाहेरीमा अर्का हाम्रो युवाहरूले पनि साथीहरूले गिरफ्तारको लागि चाहिँ आदेश जारी भएको छ, त्यो पनि तत्काल खारेज गर्नुहोस् र हामीसँग त्यसपछि वार्तामा बसौँ, होइन? त्यसपछि मात्रै सरकारवाला स्थानीय एमसिसी पीडित, त्यहाँको चाहिँ सब स्टेसन पीडित स्थानीय जनतासँग, सङ्घर्ष समिति जनतासँग बसेर सार्वजनिक बहस गर्नुहोस्, छलफल गर्नुहोस्, जनताको मन्जुरीनामा लिनुहोस्। तर दमनबाटै, आतङ्कबाटै यो बनाउँछौँ, निर्माण गर्छौँ भनेर सोच्नु भएको छ भने त्यो गलत हो। यो तपाईँको विरुद्ध आत्मघाती हुन्छ। तपाईँ भोलि वंशगद्दार कुलुङ्गार घोषित हुनुपर्ने परिस्थिति आउँछ, समाजले त्यो गर्छ। त्यहाँबाट जोगिनुहोस् र यो विभेदकारी राज्यले, एकात्मक राज्य, नस्लीय राज्यले जुन षड्यन्त्र गर्न खोजिरहेछ त्यो षड्यन्त्र बुझ्नुहोस्, हाम्रो आग्रह थियो।
अब के छ त, अब लामो समयदेखिको आन्दोलन यो देखिएको छ होइन, अब समाधान, अब यसको कन्क्लुजन के होला, अब कसरी गर्ने?
यो दुईवटा तरिका हो समाधान। एउटा के हो भन्दाखेरि सरकारवाला र स्थानीय जनताले पनि के भनिरहेछ भने कुनै पनि ठुला परियोजनाहरू आउँदाखेरि नीतिले, नियमले, कानुनले, संविधानले के भन्छ भन्दा स्थानीय पहिले त वातावरणीय परीक्षण पनि हुनुपर्छ र अर्को भनेको स्थानीय जनताको मन्जुरीनामा लिनुपर्छ, जसलाई एपिक भन्छ, सार्वजनिक सुनवाई हुनुपर्छ। यो त नेपाल सरकारको कानुनमा भएको कुरा हो, विधिमा प्रक्रियामा भएको कुरा हो। तर त्यहाँ जहाँ सब स्टेसन निर्माण गरिरहेछ अहिले जबरजस्ती, त्यहाँको जनतासँग सार्वजनिक सुनवाई गरिएको छ? छैन। वातावरणीय रिपोर्ट त्यहाँको छ? छैन। एडिबीमा जुन प्रस्ताव पेश भएको छ त्यो कहाँको? अघि मैले सुरुमा भने काभ्रेको मण्डन देवपुर हलेदिएको छ। अनि त्यहाँको जनताले के भन्छ, ठिक छ, यदि हामी सबै जनताले तिम्रो परियोजना स्वीकार गरेको अवस्था हो भने गर नि त, कम्तीमा हाम्रो बिचमा आएर एकचोटि सार्वजनिक सुनवाई गर, प्रक्रिया पुर्याउने हिम्मत गर, त्यो आँट गर भनेर चुनौती दिइरहेछ। यदि त्यो आँट नगरिकन, त्यो सार्वजनिक सुनवाई नगरिकन जबरजस्ती यहाँ तपाईँ चाहिँ लाद्न खोज्छ भने हामी प्रतिरोध गर्छौँ भनेछ। उहाँहरूको दोस्रो माग भनेको र पहिलो माग, दोस्रो पनि होइन, एक मात्र माग भनेको त्यहाँबाट सब स्टेसन स्थानान्तरण हुनु पर्यो। किनभने त्यहाँ वरिपरि त निकै ठुलो पर्दी जग्गा छ, खाली जग्गा छ, डाँडाहरू खाली खाली छ। त्यो डाँडाहरूमा सब स्टेसन राख्दा के बिग्रिन्थ्यो? के बिग्रिन्छ होइन त? त्यत्रो 700-800 घर धुरी भएको तामाङ समुदायको बिचमा मेन जहाँ चाहिँ एकदम समथर भूमि छ त्यही सब स्टेसन राख्ने र वरिपरि चाहिँ तपाईँको टावर प्याड राखेर हाइटेन्सन लाइनको चाहिँ माकुराको जालो जस्तो आकाशमा गाउँको चाहिँ नि बस्तीमाथिबाट त्यो तान्ने र बस्तीलाई विस्थापित गर्ने, त्यो कति न्यायपूर्ण छ भन्दा त्यो न्यायपूर्ण छैन, त्यो अन्यायपूर्ण छ, त्यो विकास होइन, त्यो विनाश हो, त्यसले विस्थापन गर्छ। एउटा आदिवासी समुदाय, एउटा जातिलाई विस्थापित गर्नु भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि त्यो चाहिँ आपराधिक क्रिया हो नि त, आपराधिक कार्य हो नि त। उहाँले भनिरहेछ अर्को ठाउँमा स्थानान्तरण गर जहाँबाट बस्ती विस्थापित नहो। अब हामीले के भनिरहेछौँ अहिले स्थानीय जनताले भन्दा ठिक छ, तिमीले सब स्टेसनको लागि जुन जमिन जुन षड्यन्त्रपूर्वक जुन धोकापूर्ण तिमीले कब्जा गर्यौ होइन, अधिग्रहण गर्यो ठिक छ, तर त्यहीँ सब स्टेसन नै बनाउनु पर्छ भन्ने छ। राज्यले त्यहाँ विश्वविद्यालय खोल्न सक्छ, कृषि प्रयोगशाला प्रविधिशाला बनाउन सकिन्छ, हस्पिटल खोल्न सकिन्छ। हामीले के जो अधिग्रहण गरिसकेको सब स्टेसनको जग्गा हामीले फिर्तै चाहिन्छ भन्ने छैन। त्यो राज्यले अधिग्रहण गरिसकेको छ, मुआब्जा जौस दिइसकेको छ होइन, एक दुईजनाको अझै पनि बाँकी छ। तर पनि के भनिरहेको छ भने त्यो राज्यले चाहिँ यस्तो प्रयोजनमा प्रयोग गर्नु पर्यो जसले गर्दा स्थानीय जनताको सहमति होस्, समुदाय जनता विस्थापित नहोस् होइन। त्यहाँ विभिन्न उपायहरू छन् त। त्यहाँ चाहिँ नि तपाईँको ठुल्ठुला चाहिँ कृषि कारखाना खोज्न सकिन्छ त्यो जमिनमा होइन। तर त्यो सब स्टेसनको लागि त्यो खाली जग्गामा जहाँ चाहिँ पर्दी जग्गामा लगेर त्यो बनाउन सकिँदैन त? सकिन्छ नि त। त्यो राज्यसँग दुईवटा विकल्प हो, कि त स्थानीय जनतालाई मारेर हामी ल्याउँछौँ भन्नु सक्नु पर्यो, त्यो सम्भव छैन। होइन भने जनताको मन्जुरी लिनु पर्यो, त्यो पनि सम्भव छैन। स्थानीय जनताको एकमात्र माग भनेको त्यहाँबाट सब स्टेसन स्थान हुनुपर्ने हो। राज्य गम्भीर होस् र बेलैमा राज्यले बुद्धि पुऱ्याओस्, नत्र यो अहिले एउटा सलैको काँटीले जलेको जस्तो मात्र हो। भोलि यो देशव्यापी रूपमा यो डढेलो हुन्छ। किन अब नेपालका आदिवासी जनजाति उत्पीडित समुदायहरू पहिला जस्तो लाटो छैन। राज्यले चौतर्फी हमला गरिरहेछ नि त यो अहिलेको राज्यले। किनभने यो नस्लीय राज्यले कसरी जस्तो मुकुलुङ्गो आन्दोलन हमला गरिरहेछ, नो कोशीको चाहिँ विरुद्ध कोशीमा चाहिँ कोशी नाम राखेर चाहिँ त्यहाँको आदिवासीहरूको अस्तित्वमाथि पहिचानमाथि चाहिँ प्रहार गरिरहेछ। अनि विभिन्न निकुञ्ज क्षेत्रहरूमा चाहिँ विभिन्न चाहिँ यो विद्युत परियोजनाहरूमा जहाँ जहाँ आदिवासी उत्पीडित समुदाय छ त्यहाँ त्यहाँ प्रहार गरिरहेको छ, त्यहाँ त्यहाँ अतिक्रमण गर्दै ल्याएको छ, भूमिहरू लुट्दै ल्याएको छ। भनेपछि अब सबैतिरबाट उत्पीडितहरू, सबैतिरबाट चाहिँ पीडामा रहेकाहरू, सबैतिर भइरहेका सङ्घर्षहरूको बिचमा हामी बृहत एकता हुँदैछ, एकीकृत गर्दैछौँ र राज्यलाई चुनौती हो, भोलि यो थेग्न गाह्रो हुन्छ।
हुन्छ, जानकारीको लागि धन्यवाद।
तपाईँलाई पनि र तपाईँको मिडियालाई पनि निरन्तर साथको लागि पनि तपाईँलाई धन्यवाद। र भोलिको दिन पनि हाम्रो उत्पीडितहरूको आवाजलाई चाहिँ तपाईँले हाम्रो चाहिँ उत्पीडितहरूको आवाजलाई राज्यसँग खबरदारीको रूपमा र उत्पीडितहरूको बिचमा एउटा सूचनाको रूपमा, आह्वानको रूपमा तपाईँले लानुहोला। म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, तपाईँलाई पनि विशेष धन्यवाद।